दिदी स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ है?
आरामै छु।
के नाम हो तपाईँको?
सविता तामाङ।
सविता तामाङ। अब विशेष गरी यो सिडिएसको सहयोगमा यो अहिले हामीले देख्यौँ तपाईँले बुनेको पनि होइन, अहिले चाहिँ एउटा व्यवसाय सुरु गर्नुभएको छ तपाईँले।
हजुर सर।
यो चाहिँ विशेष गरी यसलाई गलैचा बुनाइ होइन, त्यही भन्छ होइन, गलैचा बुनाइ।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँ यस्तो बुन्न जान्नुहुन्थ्यो कि जान्नुहुन्न थियो?
जान्थेँ सर।
जान्नुहुन्थ्यो है।
हजुर सर।
सिडिएसले चाहिँ के के सिकायो तपाईँलाई?
हजुर।
तालिम पनि लिनुभयो होइन तपाईँले?
तालिम लिएको सर।
तालिममा के के सिकायो?
तालिममा अब सुरुमा यो तान अलि राम्रोसँग मिलाउन आउँदैन थियो, बुन्न चाहिँ आउँथ्यो।
हजुर हजुर।
अनि यो के अरे तान मिलाउन जान्यौँ, अनि त्यो सिकाउनु भयो। अनि समूह बनाउनु भयो उहाँहरूले 20 जनाको। समूह पनि अहिले राम्रै चलिरहेछ।
कतिजना हुनुहुन्छ समूहमा चाहिँ?
19 जना, एकजना चाहिँ हुनुहुन्न। 19 जना हुनुहुन्छ।
20 जना।
20 जनामा 19 जना हुनुहुन्छ अहिले चाहिँ।
हजुर, 20 जनालाई बुन्नुहुन्छ अहिले होइन?
अनि हजुर 20 जनाले।
अब विशेष गरी यो सिडिएसले चाहिँ तपाईँहरूलाई जस्ता नै सहयोग गरेछ, यो मेसिन पनि उपलब्ध गरायो भन्नुभयो होइन?
हजुर सर।
अब अहिलेसम्म कतिवटा बुन्नुभयो तालिम लिएपछि?
तालिम लिएपछि त थुप्रै भयो सर, 10-12वटा भइसक्यो।
10-12वटा बुनिसक्नुभयो।
हजुर सर।
10-12वटा बिक्री भइसक्यो होइन?
बिक्री भइसक्यो सर।
ए, कहाँ कहाँ पठाउनुहुन्छ त?
अहिले काठमाडौँ।
काठमाडौँ होइन?
हजुर, काठमाडौँ।
तपाईँले चाहिँ विशेष गरी कति कमाइ चाहिँ कति हुन्छ एउटा यो बनिसक्दाखेरि कति पैसा तपाईँलाई?
यो बुन्दाखेरि 15,000 सर।
ज्याला मात्रै होइन त, धागो सबै बाहिरबाट आउँछ?
हजुर। बाहिरबाट आउँछ सबै सामानहरू, सबै उतैबाट आउँछ।
हजुर।
हामीले ज्याला मात्रै 15,000 सर।
तपाईँ यही मात्रै काम गर्नुहुन्छ कि अरू
अरू त भनौँ न अब बाख्रा छ, कुखुरा छ।
घरको काम
हजुर घरको काम गरेर।
कति दिनमा सक्नुहुन्छ त्यो एउटा यो
यो 20 दिनमा सक्यो सर अस्ति चाहिँ।
घरको काम गर्दै?
हजुर
यसैले मात्र लागेर होइन, होइन त?
यस होइन नि सर, यसैले लाग्यो भने यो त एक्लैले त्यही 10-12 दिन 15 दिनमा सघाउँछ सर।
एक्लैले सकिन्छ
हजुर अब घर पनि हेर्नु पर्यो।
पर्यो। हजुर, घरको काम हेरेर 10-15 दिनमा 15,000 पैसा कमाइन्छ त्यसो भए होइन त?
हजुर हजुर सर। हजुर।
सजिलो चाहिँ कतिको छ त यो?
सजिलो अब त सजिलै भइरहेको छ।
बाहिर हिँड्नु परेन, भारी बोक्नु परेन होइन?
हजुर हजुर एकदमै सजिलो छ।
अब तपाईँलाई चाहिँ अब के गर्दै हुन्थ्यो गाउँपालिकाले भनौँ होइन त, सिडिएसलाई पनि चाहिँ यो अहिले यतिसम्म त सिकायो, अझै यसलाई योभन्दा राम्रो बनाउनको लागि के गर्नुपर्छ?
अझै राम्रो बनाउन लागि अब अझै मान्छे थप्यो भने अझै सामानहरू के अरे सामानहरू उपलब्ध गराइदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अब मान्छे बढाउनु पर्यो, हुनु पर्यो काम गर्नलाई।
पर्यो। हजुर, अहिले यहाँ तपाईँहरू चाहिँ कतिजना बुन्नुहुन्छ?
अहिले 3 जना।
3 जना चाहिँ आउनुहुन्छ होइन?
हजुर हजुर सर।
वडा फरक वडाबाट अनि गाउँपालिकाबाट पनि केही सहयोग गर्ने अहिलेसम्म आउनु भएको छ हेर्नलाई?
हजुर
आज त आइहाल्नु भयो होइन त?
हजुर।
योभन्दा अगाडि त्यस्तो वडाध्यक्षहरू यहाँको कोही आएर आउनु भएको छैन होइन?
छैन सर, आउनु भएको छैन। हाम्रो सिडिएसको सरहरू चाहिँ आउनु भएको छैन, आउनुहुन्छ
आउनु भएको छ। गाउँपालिकामा तपाईँहरूले हामीलाई यसो सहयोग गर्नु पर्यो भनेर भन्नुभएको छैन?
छैन।
भनेको छैन होइन?
हजुर
अब मासिक आम्दानी यो ठ्याक्कै सुरु गरेको चाहिँ कति भयो यो कामै तपाईँले यहाँ यसरी यो चाहिँ तपाईँको घरै बनाएर भनौँ न होइन?
यो सुरु घरै बनाएर त अस्ति त्यही सानोमा एक पिस बनायो, अनि ठुलो एक पिस पठायो 10,000, अनि 15,000को 25,000को पठाइसक्यो।
हजुर। अब तपाईँ यही काम गरेर परिवार पाल्न सक्नुहुन्छ होइन?
सक्छु सर। हजुर, घर व्यापार टार्नलाई सकिन्छ।
हस्, धन्यवाद। सकिन्छ। ल हस्, धन्यवाद। ल।